नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा पनि म तपाईलाई पछिल्लो एसईको नयाँ अपडेटको जानकारी लिएर आएको छु र केही समय अगाडि भर्खरै पनि मैले एउटा भिडियो अपलोड गरिसकेको छु र त्यस्तै गरी अहिले भर्खरै मैले सूचना प्राप्त गरे अनुसार एसईको डेमो प्रसारण प्रकाशित चाहिँ कम्प्लिट भइसकेको छ, सफल पनि भइसकेको छ भन्ने जानकारी प्राप्त गरेको छु। त्यसैले कुनै पनि प्राविधिक समस्या नभएको खण्डमा आज साँझ 7 बजेसम्म चाहिँ रिजल्ट प्रकाशित हुने सम्भावना रहेको छ। यदि कुनै समस्या आएको खण्डमा भोलि चाहिँ पक्कै नै रिजल्ट चाहिँ प्रकाशित हुने नै छ भने त्यस्तै गरी तपाईहरु पनि एसईको रिजल्टको पर्खाइमा बस्नु भएको छैन भने अब धेरै समय छैन र तपाईको कुनै पनि समयमा चाहिँ एसईको रिजल्ट चाहिँ चाँडै नै प्रकाशित हुँदैछ। र त्यस्तै गरी यो भन्दा अगाडिको सालसम्म चाहिँ एसईमा चाहिँ तपाईको दुईटा सब्जेक्ट लागेको खण्डमासम्म तपाईले मौका परीक्षा दिन पाउनुहुन्थ्यो भने यो पालिको नयाँ अपडेट रहेको छ। तपाईको एसईमा जतिवटा सब्जेक्टमा पनि एनजी आए पनि तपाईले पूर्ण मौका परीक्षा दिन प्राप्त गर्न सक्नुहुनेछ र यो चाहिँ भर्खरै लागू हुँदैछ, यो सालदेखि चाहिँ लागू हुँदैछ। यदि तपाईको दुईटा भन्दा तीनटा चारवटा सब्जेक्ट लागेको छ, एनजी आएको छ भने तपाईले सम्पूर्ण सब्जेक्टमा चाहिँ मौका परीक्षा दिन पाउनुहुनेछ। र त्यस्तै गरी योभन्दा अघिको भिडियोमा मैले एसईको रिजल्ट चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ भन्ने जानकारीको एउटा भिडियो बनाइसकेको छु र त्यो भिडियो तपाईले हेर्न छुटाउनु भएको छ भने च्यानलमा रहेको छ। भर्खरै मैले 1 घन्टा अगाडि जसो त्यो भिडियो हालेको छु, तपाईले चेक गर्न सक्नुहुन्छ। रिजल्ट प्रकाशित भइसके पछाडि तपाईले एसईको रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ त्यो कम्प्लिट जानकारी दिएको छु। र फेरि पनि म तपाईलाई बताउन चाहे, एसईको रिजल्ट चाहिँ तपाईले तीन तरिकाबाट चेक गर्न सक्नुहुन्छ। फर्स्टमा रहेको छ आइबिआर, जसमा चाहिँ तपाईले नेपाल टेलिकममा कल गरेर आफ्नो रिजल्ट चाहिँ सुन्न सक्नुहुनेछ। र त्यस्तै गरी एसएमएसद्वारा पनि तपाईले चेक गर्न सक्नुहुनेछ र कल र आइबिआर गरेर तपाईले आइबिआर एसएमएसद्वारा तपाईले चेक गर्नुहुन्छ भने तपाईको केही रकम लाग्दछ। र त्यस्तै गरी वेबसाइटबाट पनि तपाईले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। र यो पालि भने 14वटा अथेन्टिकल वेबसाइट रहेको छ, जुन नोटिस पनि हिजो भर्खरै नोटिस जारी गरेको थियो, जसमा 14वटा वेबसाइट रहेको छ। कुनै पनि वेबसाइटबाट तपाईले चेक गर्न सक्नुहुनेछ। र एसईको रिजल्ट प्रकाशित भइसके पछाडि एसईको वेबसाइटमा, राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटबाट चेक गर्नुहुन्छ भने यो समयमा एकदम रस आवर हुन्छ। धेरै साथीहरूले, धेरै विद्यार्थीहरूले चाहिँ आफ्नो रिजल्ट चेक गरिरहनुहुन्छ र त्यस्तो अवस्थामा त्यो सर्भरहरू क्र्यास हुने सम्भावना धेरै भएको कारणले 14वटा वेबसाइटको लिस्ट रहेको छ। त्यो लिस्टबाट कुनै पनि वेबसाइटबाट तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुन्छ र यो 14 नै अथेन्टिकल रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले चाहिँ सूचना जारी गरेको छ र त्यो सूचना तपाईँले प्राप्त गर्नुभएको छैन भने यही च्यानलको डिस्क्रिप्सनमा तपाईले मेरो वाट्सएप च्यानल लिङ्क देख्न सक्नुहुन्छ। वाट्सएप च्यानलमा जोइन गर्नुहोला, जहाँ चाहिँ मैले त्यो लिस्ट राखिदिएको छु र कुनै पनि वेबसाइटबाट तपाईँले सजिलैसँग आफ्नो मार्कसिट सहितको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र मार्कसिट सहितको रिजल्ट चेक गर्नको लागि तपाईँलाई दुईटा कुराको आवश्यक पर्दछ। तपाईसँग सिम्बल नम्बर हुनुपर्दछ र त्यस्तै गरी डेट अफ बर्थ भयो भने तपाईँले मार्कसिट सहितको रिजल्ट चाहिँ आफ्नै मोबाइल ल्यापटप प्रयोग गर्दै चेक गर्न सक्नुहुनेछ। र जति पनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ आफ्नो एसईको रिजल्टमा पर्खाइमा बस्नुभएको छ भने सम्पूर्णलाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु।